ललितपुर पाटनकी अर्चना श्रेष्ठ सैजुको जन्मदै श्रवण शक्ति गुमेको थियो। टोखा स्थित देउराली औषधि कम्पनीमा काम गर्ने श्रेष्ठ दिनहुँ स्कुटरमा आवत जावत गर्नुहुन्छ, तर उहाँसँग सवारी चालक अनुमति पत्र भने छैन।
हामी सवारी साधन चलाउँछौँ धेरैले, तर हामीसँग लाइसेन्स छैन। त्यसैको समस्या भइरहेछ। घरबाट काममा जान आउन पनि राति ढिलो फर्किनुपर्छ, गाह्रो छ, लाइसेन्स छैन। त्यसैको प्रस्ताव हो हाम्रो, लाइसेन्सको माग हो सरकारसँग, यही नै भन्न चाहन्छु म।
नेपाल सरकारको यातायात व्यवस्था ऐन 2049को दफा 47मा श्रवण शक्ति कम भएका व्यक्तिलाई लाइसेन्स दिन नमिल्ने व्यवस्था उल्लेख छ। नयाँ संविधान जारी भएपछि भने श्रवण शक्ति कम भएका व्यक्तिलाई शारीरिक र मानसिक क्षमताको आधारमा लाइसेन्स प्रदान गर्न सर्वोच्च अदालतले समेत परमादेश जारी गरिसकेको छ। तर सरकारले भने सडक मापदण्डका कारण देखाउँदै श्रवण शक्ति कम भएका व्यक्तिहरूलाई लाइसेन्स लिने अनुमति दिएको छैन, जसकारण श्रवण शक्ति कम भएका व्यक्तिहरू पटक पटक आन्दोलनमा उत्रिँदै आएका छन्।
500को हाराहारीमा बहिरा नागरिकहरूले सवारी साधन प्रयोग गर्नुहुनेछ भने उहाँहरूले लाइसेन्स नपाउने, हामीलाई लाइसेन्स देऊ, हामीलाई पनि कानुनभित्र राख, हामीलाई पनि हामीबाट हुने त्यस्ता केही गल्तीहरूलाई पनि कानुनले कारवाही गरोस् भन्ने हाम्रो माग छ, विचार छ। हामी यो देशको नागरिक होइनौँ र?
विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा 3 लाखको हाराहारीमा श्रवण शक्ति कम भएका व्यक्तिहरू छन्। तीमध्ये अधिकांश शारीरिक र मानसिक रूपमा स्वस्थ व्यक्तिहरू कुनै न कुनै रोजगारीमा आबद्ध छन्। लाइसेन्स नपाएका कारण उनीहरूको रोजगारीमा समेत समस्या पैदा हुने गरेको छ। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।